स्वागत छ भाइ बहिनीहरूलाई क्लास 11 एन्ड 12 नेपाली क्वेसन एन्सर च्यानलमा। आजको विषयवस्तु चाहिँ सधैँ झैँ प्रश्न उत्तर नभएर व्याकरणसँग सम्बन्धित रहेको छ। व्याकरणको पनि शब्दवर्ग अथवा पदवर्ग सम्बन्धी जानकारी रहेको छ। पदवर्गभित्र निम्न 9वटा कुराहरू पर्दछन्। नम्बर 1 नाम, नम्बर 2 सर्वनाम, नम्बर 3 विशेषण, नम्बर 4 क्रियापद, नम्बर 5 क्रियायोगी अथवा क्रिया विशेषण, अर्थात् क्रियायोगीलाई नै क्रिया विशेषण पनि भनिन्छ। नम्बर 6 नामयोगी, नम्बर 7 संयोजक, नम्बर 8 विस्मयादिबोधक र नम्बर 9 निपात। यसको छोटो परिभाषातिर पनि लागौँ। नम्बर 1 नाम। कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ, भाव आदि बुझाउने शब्दलाई नाम भनिन्छ। सामान्यतया को अथवा के भनेर प्रश्न गर्दा उत्तर आउने शब्दहरू नाम हुन्छन् र नामपदलाई निम्नअनुसार चिन्न सकिन्छ। नम्बर क, प्रथमा विभक्ति ले र द्वितीय विभक्ति लाई लागेका सर्वनाम बाहेकका शब्दहरू नाम हुन्छन्। जस्तै आमाले, दाइलाई, ठुलाले, सानालाई। यहाँनिर झट्ट हेर्दा ठुला साना जस्ता शब्द चाहिँ हामीलाई विशेषण जस्तो लाग्न सक्छ, तर यहाँ ले विभक्ति र लाई विभक्ति लागेर यो नामको रूपमा प्रयोग भएको छ। यो कतै कर्ताको रूपमा र कतै कर्मको रूपमा प्रयोग हुन्छ र यसरी कर्ता र कर्मको रूपमा प्रयोग हुने शब्दहरू चाहिँ हाम्रा नामपद हुन्छन्। त्यस्तै नम्बर ख, हरू लागेका सर्वनाम बाहेकका शब्दहरू नाम हुन्छन्। जस्तै गरिबहरू, धनीहरू, चराहरू आदि। यहाँ पनि हामीलाई गरिब, धनी भन्ने शब्द चाहिँ विशेषण जस्तो लाग्न सक्छ, तर यहाँ हरू लागेर कर्ता अथवा कर्मको रूपमा चाहिँ यी शब्दहरू प्रयोग हुन्छन् वाक्यमा। र त्यसरी वाक्यमा प्रयोग हुँदाखेरि हरू लागेर कर्ता अथवा कर्मको रूपमा प्रयोग हुने विशेषण जस्ता देखिने शब्दहरू विशेषण नभएर यी चाहिँ नाम हुन्छन्। नम्बर ग, को, के, कुन, ठाउँ भनेर सोद्धा उत्तर आउने शब्दहरू नाम हुन्छन्। त्यसै गरी आई, आइ, याइ आदि प्रत्यय लागेर बनेका शब्दहरू नाम हुन्छन्, हैन। जस्तै उदाहरणको लागि पढाइ, हिँडाइ, रोपाइँ, रजाइँ आदि। त्यसै गरी ता र त्व प्रत्यय लागेर बनेका शब्दहरू नाम हुन्छन्। जस्तै मानवता, मानवतामा मानव प्लस ता भएर मानवता भएको हुन्छ। सुन्दरता, व्यक्तित्व, कृतित्व आदि शब्दहरू नाम हुन्। एवं रीतले नु प्रत्यय लागेर बनेका शब्दहरू नाम हुन्छन्। जस्तै पढ्नु, लेख्नु, खेल्नु आदि। पढ प्लस नु पढ्नु हुन्छ। नम्बर 2 सर्वनाम। नामको सट्टामा प्रयोग हुने शब्दहरू जस्तै त, तिमी, तपाईँ, हजुर, यो, त्यो, जो, जे, जुन, जे जे, जुन जुन, को, के, कुन, कोही, केही, कुनै, ऊ, उनी, उहाँ, यिनी, तिनी, आफू, निज, स्वयं आदि सर्वनाम शब्दहरू हुन्। यी शब्दहरूमध्ये कतिपय सर्वनाम छन् भने कतिपय सार्वनामिक विशेषण शब्दहरू पनि छन्। यो चाहिँ पदवर्ग विचलन अन्तर्गत पर्दछ र पदवर्ग विचलनमा यी शब्दहरू कहाँ प्रयोग भएका छन्, कुन स्थानमा रहेका छन्, त्यसको आधारमा हामीले छुट्याउनु पर्ने हुन्छ। तर पनि सामान्यतया यी शब्दहरू सर्वनाम हुन्। नम्बर 3 विशेषण। नाम वा सर्वनाम शब्दको गुण, धर्म, परिमाण, सङ्ख्या आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ र निम्न अनुसारका पदहरू विशेषण हुन्छन्। नम्बर क, कस्तो, कति, कुन, कत्रो भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू प्राय विशेषण हुन्छन्। जस्तै कस्तो केटो, कत्रो सहर, कति वर्ष पुरानो आदि। नम्बर ख, षष्ठी विभक्ति अर्थात् कोका की, रोरारी, नोनानी लागेका शब्दहरू प्राय विशेषण हुन्छन्। जस्तै उसको भाइ, तिम्रो कलम, आफ्ना सामानहरू। यहाँ उदाहरणमा उसको भाइ भन्दाखेरि को विभक्ति लागेर चाहिँ उसको भाइ भएको छ र यसले स्वामित्व जनाउँछ। त्यस्तै गरेर तिम्रो कलम भन्दा यहाँ तिमी प्लस रो भएर तिम्रो भएको छ र यसले स्वामित्व जनाउँछ, षष्ठी विभक्तिको प्रयोग भएको छ, त्यसकारण यो शब्द विशेषण हो। त्यसै गरी आफ्ना भन्ने शब्दमा आफू प्लस ना भएर आफ्ना भएको छ र यसले स्वामित्व बुझाउँछ। यसरी षष्ठी विभक्तिको कोका की, रोरारी, नोनानी लागेका शब्दहरू जसले स्वामित्व पनि बुझाउँछ त्यस्ता शब्दहरू विशेषण हुन्छन्। त्यस्तै गरी नम्बर ग, नामको अगाडि आउने सर्वनाम शब्दहरू विशेषण हुन्छन्। जस्तै यो काम गर, यस वाक्यमा यो विशेषण हो। सामान्यतया हामीले यो भन्ने शब्दलाई सर्वनामको रूपमा पढेका छौँ, तर यहाँ यो शब्द सर्वनाम नभएर विशेषण भयो, किनकि यो काम भन्ने नाम शब्दको अगाडि प्रयोग गरिएको छ। त्यस्तै गरी नम्बर घ, ने प्रत्यय लागेका शब्दहरू जस्तै पढ्ने, लेख्ने। त्यसै गरी एको, एका, एकी प्रत्यय लागेर बनेका शब्दहरू जस्तै पढेको केटो, पढेकी केटी, पढेका मान्छेहरू आदि। र त्यसै गरी तो, दो प्रत्यय लागेर बनेका शब्दहरू जस्तै बढ्दो, हाँस्दो, उठ्दो आदि। र इक प्रत्यय लागेर बनेका शब्दहरू पनि विशेषण हुन्छन्, जस्तै सामाजिक, धार्मिक, राजनीतिक आदि। समाज प्लस इक सामाजिक, धर्म प्लस इक धार्मिक, राजनीति प्लस इक राजनीतिक भएर यी शब्दहरू बनेका छन्। यसरी ने प्रत्यय लागेका, एको, एकी, एका प्रत्यय लागेका, तो, दो प्रत्यय लागेका र इक प्रत्यय लागेर बनेका शब्दहरू विशेषण हुन्छन्। त्यस्तै गरी इलो प्रत्यय लागेर बनेका शब्दहरू जस्तै रसिलो, नुनिलो, गुनिलो, हँसिलो, पोसिलो आदि र आलु प्रत्यय लागेर बनेका शब्दहरू जस्तै मायालु, दयालु, दुधालु, इखालु जस्ता शब्दहरू विशेषण हुन्छन् भने ली प्रत्यय लागेर बनेका शब्दहरू पनि विशेषण हुन्छन्, जस्तै गोर्खाली, दुम्जाली, बनेपाली, झापाली, स्याङ्जाली आदि। गोर्खा प्लस ली गोर्खाली, दुम्जा प्लस ली दुम्जाली, बनेपा प्लस ली बनेपाली, झापा प्लस ली झापाली, स्याङ्जा प्लस ली स्याङ्जाली आदि। नम्बर 4, क्रियापद। वाक्यमा कर्ताले गर्ने कार्य, व्यापार अथवा काम बुझाउनको साथै वाक्यलाई टुङ्ग्याउन सक्ने पदलाई क्रियापद भनिन्छ। यसले वाक्यमा घटना, कार्य, व्यापार, स्थिति वा अवस्था बुझाउँछ। जस्तै उदाहरणका लागि नम्बर कमा राजु रुखबाट लड्यो। यहाँ लड्यो शब्द क्रियापद हो, यसले लड्ने घटना बुझाएको छ। नम्बर ख, राधा किताब पढ्छे। यहाँ पढ्छे शब्द क्रियापद हो, यसले कार्य व्यापार अर्थात् पढ्ने कार्यलाई बुझाएको छ। त्यसैगरी उदाहरण नम्बर ग, बोतल टेबलमा छ। यहाँ छ शब्द क्रियापद हो, यसले स्थिति बुझाएको छ। क्रियापद समापकताको आधारमा समापक क्रिया र असमापक क्रिया गरी दुई प्रकारका हुन्छन् भने अर्थ प्रधानताका आधारमा मुख्य क्रिया, सहायक क्रिया गरी दुई प्रकारका हुन्छन्। त्यसै गरी बनोटका आधारमा सरल क्रिया र संयुक्त क्रिया गरी दुई प्रकारका हुन्छन्। त्यसरी नै कर्म लिने आधारमा अकर्मक क्रिया, एककर्मक क्रिया, द्विकर्मक क्रिया तथा पूरकापेक्षी क्रियाहरू हुन्छन्। समापक क्रिया भन्नाले कर्ताले गरेको काम बुझाउँदै वाक्य टुङ्ग्याउने क्रिया समापक क्रिया हो, जस्तै पढ्छ, लेख्यो आदि। असमापक क्रिया भनेको वाक्यलाई पुरा गर्न नसक्ने कृदन्त क्रियालाई असमापक क्रिया भनिन्छ, जस्तै पढेर, रुँदै, लेखी, हाँस्न, भएका, गर्दा आदि। मुख्य क्रिया कर्ताले गरेको मुख्य काम वा वाक्यको मुख्य अर्थ बताउने क्रिया मुख्य क्रिया हुन्छ र सरल वाक्यमा सरल क्रिया नै मुख्य क्रिया हुन्छ भने संयुक्त क्रिया भएको वाक्यमा अघिल्लो क्रिया मुख्य हुन्छ, जस्तै साथी कथा पढ्छ। यहाँ पढ्छ मुख्य क्रिया हो। साथी कथा पढ्दैछ, यस वाक्यमा पढ्दै मुख्य क्रिया हो। साथीले कथा पढिरहेछ, यस वाक्यमा पढी मुख्य क्रिया हो। सहायक क्रिया वाक्यको मुख्य अभिप्राय बताउन नसक्ने तर वाक्यलाई टुङ्ग्याउने क्रियालाई सहायक क्रिया भनिन्छ। अनि संयुक्त क्रिया प्रयोग भएको वाक्यमा सुरुमा आउने बाहेक सबै क्रियालाई सहायक क्रिया भनिन्छ, जस्तै सुमना त कति छिटो गइसकिहालिछे। यहाँ सकिहालिछे सहायक क्रिया हो। त्यस्तै गरेर अर्को उदाहरण हेरौँ। हामी पोखरा गएका छौँ। यहाँ छौँ सहायक क्रिया हो। सरल क्रिया भन्नाले एउटा मात्र धातुबाट बनेका क्रियालाई सरल क्रिया भनिन्छ, जस्तै पढ्छ, लेख्यो, खेल्छ, भन्यो, जाला आदि यसका उदाहरण हुन्। संयुक्त क्रिया भन्नाले एकभन्दा बढी धातुबाट बनेको क्रियालाई संयुक्त क्रिया भनिन्छ, जस्तै पढिरहेछ, लेखिसक्यो, बस्नुहुन्छ, जानुहुनेछ आदि। त्यसै गरी अकर्मक क्रिया वाक्यमा प्रयोग हुँदा कर्म नलिने वा कर्मको अपेक्षा नगर्ने क्रियालाई अकर्मक क्रिया भनिन्छ। अकर्मक क्रिया भएको वाक्यमा कर्ता र क्रियापदले मात्र वाक्य पुरा गर्न सक्छन्, जस्तै ऊ हाँस्छ, निकिता रुन्छे। एककर्मक क्रिया वाक्यमा प्रयोग हुँदा एउटा मात्र कर्म लिने क्रियालाई एककर्मक क्रिया भनिन्छ, जस्तै दीपक कथा पढ्छ। द्विकर्मक क्रिया भन्नाले दुईवटा कर्म लिने क्रियालाई बुझिन्छ। यस्तो क्रिया भएको वाक्यमा एउटा कर्म आएपछि पनि वाक्यको अर्थ पुरा नभएर क्रियापदले अर्को कर्मको अपेक्षा गरेको हुन्छ। जस्तै बुबाले भाइलाई कथा पढाउनुहुन्छ। पूरकापेक्षी क्रिया भन्नाले अकर्मक क्रियापद भएको वाक्यमा कर्ता र क्रियापद आएपछि तथा सकर्मक क्रियापद भएको वाक्यमा कर्ता, कर्म र क्रियापद आइसकेपछि पनि वाक्यको अर्थ पुरा नभएमा वाक्यको अर्थ पुरा गर्न प्रयोग गर्नुपर्ने शब्दलाई पूरक भनिन्छ र त्यस्तो पूरकको अपेक्षा गर्ने क्रियालाई पूरकापेक्षी क्रिया भनिन्छ। जस्तै आँप गुलियो छ। यस वाक्यमा गुलियो पूरक शब्द हो भने छ पूरकापेक्षी क्रिया हो। तर भाइ बहिनीहरूले पदवर्ग छुट्याउँदाखेरि कुन किसिमको क्रिया हो भनेर छुट्याउन जरुरी छैन, क्रियापद मात्रै चिने हुन्छ। अब जाउँ नम्बर 5 मा। नम्बर 5, क्रियायोगी अथवा क्रिया विशेषण। क्रियापद, विशेषण, क्रिया विशेषण तथा वाक्यकै विशेषता बुझाउने अव्यय शब्दलाई क्रियायोगी अथवा क्रिया विशेषण भनिन्छ। वाक्यमा कहिले, कहाँ, कसरी, कति, किन आदि प्रश्नको उत्तरमा आउने शब्द नै क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। जस्तै भाइ सरासर गयो। यस वाक्यमा सरासर शब्दले गयो क्रियाको विशेषता बुझाएको छ, त्यसकारण यहाँ सरासर भन्ने शब्द क्रियायोगी अथवा क्रिया विशेषण हो। त्यसैगरी आँप धेरै गुलियो रहेछ। यस वाक्यमा धेरै शब्दले गुलियो भन्ने विशेषणको विशेषता बुझाएको छ, त्यसकारण यहाँ धेरै भन्ने शब्द क्रियायोगी अथवा क्रिया विशेषण हो। अर्को उदाहरण हेरौँ। उनी साह्रै राम्ररी लेख्छिन्। यस वाक्यमा साह्रै शब्दले राम्ररी भन्ने क्रिया विशेषणको विशेषता बुझाएको छ, त्यसकारण यहाँ साह्रै भन्ने शब्द क्रियायोगी अथवा क्रिया विशेषण हो। त्यसैगरी अर्को उदाहरण, सौभाग्यवश हामी दुर्घटनाबाट बच्यौँ। यस वाक्यमा सौभाग्यवश शब्दले पुरै वाक्यको नै विशेषता बुझाएको छ, त्यसकारण यहाँ सौभाग्यवश भन्ने शब्द क्रियायोगी अथवा क्रिया विशेषण हो। यसलाई चिन्ने विभिन्न कुराहरू यस प्रकार रहेका छन्। नम्बर क, कहाँ, कहिले, कसरी, किन आदि प्रश्नको उत्तरमा आउने शब्द नै क्रियायोगी अथवा क्रिया विशेषण हुन्छ। जस्तै आज, भोलि, यहाँ, माथि, चोर्न, चोरेकाले, राम्ररी, बिस्तारै आदि। नम्बर ख, कतिको उत्तरमा आउने शब्द कहिले विशेषण र कहिले क्रियायोगी अथवा क्रिया विशेषण हुन्छ। जस्तै केही उदाहरणहरू हेरौँ विशेषण अन्तर्गत। जस्तै तिमी धेरै पत्रिकाहरू किन्छौ। क्रियायोगीमा तिमी पत्रिकाहरू धेरै किन्छौ। यहाँ विशेषण हुनका लागि चाहिँ पत्रिका भन्ने नामको अगाडि धेरै शब्द प्रयोग भएको छ, त्यसकारणले यो विशेषण हो भने दोस्रो उदाहरणमा तिमी पत्रिकाहरू धेरै किन्छौ भनिएको छ। यहाँ किन्छौ भन्ने क्रियापदको अगाडि प्रयोग भएकाले यो धेरै भन्ने शब्द चाहिँ क्रियायोगी अथवा क्रिया विशेषण भएको छ। त्यसैगरी अर्को उदाहरण हेरौँ। उसले निकै आँप खायो। यहाँ निकै भन्ने शब्द आँप भन्ने नामको अगाडि प्रयोग भएको छ, त्यसकारणले यो विशेषण भयो भने अर्को उदाहरणमा उसले निकै मिठो आँप खायो भन्दा यहाँ मिठो आफैमा विशेषण हो र विशेषणको अगाडि निकै भन्ने शब्द प्रयोग भएको छ, त्यसकारणले गर्दा यहाँ यो निकै भन्ने शब्द क्रियायोगी अथवा क्रिया विशेषण हो। त्यसैगरी अर्को उदाहरणमा हेरौँ। तपाईँ अलिकति खाना खानुहोस्। यहाँ खाना भन्ने नामपदको अगाडि अलिकति शब्द प्रयोग भएको छ, त्यसकारणले यो यहाँ विशेषण हो भने अर्को उदाहरणमा तपाईँ अलिकति माथि जानुहोस्। यहाँ यो माथि भन्ने क्रियायोगीको अगाडि प्रयोग भएको कारणले गर्दा अलिकति भन्ने शब्द चाहिँ यहाँनिर क्रियायोगी नै भएको छ। यसरी यस्ता शब्दहरू चाहिँ पदवर्ग विचलन अन्तर्गत चाहिँ पर्दछ। नम्बर ग, बाट, देखि, मा जस्ता विभक्ति लागेका शब्दहरू ती सबैमा रेखाङ्कन गरिएका छन् भने अथवा अन्डरलाइन गरिएका छन् भने ती शब्दहरू क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। जस्तै सामान झोलामा राख। यस वाक्यमा झोलामा सबैलाई रेखाङ्कन गरिएको छ। अर्को उदाहरणमा म भोलिदेखि आउँछु। यहाँ भोलिदेखि सबैलाई रेखाङ्कन गरिएको छ। त्यसैगरी अर्को उदाहरणमा विराटनगरबाट बस आयो। यहाँ विराटनगरबाट यी सबै शब्दलाई रेखाङ्कन गरिएको छ। यसरी बाट, देखि, मा लागेका शब्दहरू सबैलाई रेखाङ्कन गरिएको छ भने त्यो अवस्थामा चाहिँ यो क्रियायोगी हुन्छ। नम्बर घ, नामयोगी लागेका शब्दहरू सबै रेखाङ्कन गरिएका छन् भने ती क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। जस्तै खाटमुनि बिरालो छ। यहाँ खाटमुनि शब्द सबैलाई रेखाङ्कन गरिएको छ। त्यस्तै गरेर अर्को उदाहरण, म दिदीसँग घुम्न जान्छु।
यहाँ दिदीसँगलाई पुरै रेखाङ्कन गरिएको छ। अर्को उदाहरण रहेको छ, घरमाथि जङ्गल छ। यहाँ घरमाथि पुरै वाक्यलाई नै सरी पुरै शब्दलाई नै रेखाङ्कन गरिएको छ। अर्थात् यहाँ खाटमुनि मुनि नामयोगी शब्द हो, दिदीसँगमा सँग नामयोगी शब्द हो, घरमाथिमा माथि नामयोगी शब्द हो। यदि यो मुनि सँग माथिलाई मात्रै रेखाङ्कन गरिएको हुन्थ्यो भने, तर यहाँ खाटमुनि दिदीसँग घरमाथि पुरै शब्दलाई नै रेखाङ्कन गरिएको छ। यस्तो अवस्थामा ती शब्दहरू क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। अर्को नम्बर रहेको छ, तृतीय विभक्ति ले द्वारा बाट लागेका करण कारक बुझाउने शब्दहरू र चतुर्थी विभक्ति लाई का लागि का निम्ति लागेका सम्प्रदान कारक बुझाउने शब्दहरू क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। जस्तै तिमीले चम्चाले खाजा खायौ। यहाँ चम्चाले पुरै शब्दलाई रेखाङ्कन गरिएको छ। मैले बहिनीलाई पैसा दिएँ। यहाँ बहिनीलाई पुरै शब्दलाई रेखाङ्कन गरिएको छ। त्यसै गरी अर्को उदाहरणमा मैले तिम्रा लागि नयाँ लुगा ल्याइदिएको छु। यहाँ तिम्रा लागि पुरै शब्दलाई रेखाङ्कन गरिएको छ। अर्को नम्बर रहेको छ, प्राय अनुकरणात्मक शब्दहरू क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। जस्तै गर्ल्याम्म, फटाफट, मिलिक्क, ढसमस्स, कपाकप, बुरुक्क, थुचुक्क, सरासर आदि। कतिपय अवस्थामा भाइ बहिनीहरूले यी शब्दहरूलाई चाहिँ पदवर्ग छुट्याउँदा अनुकरणात्मक शब्द लेख्ने गरेको पनि पाइन्छ, तर त्यो होइन, किनभने हाम्रो पदवर्गभित्र अनुकरणात्मक शब्द भनेर परेको छैन। यस अन्तर्गत चाहिँ अनुकरणात्मक शब्दहरू धेरैजसो ती चाहिँ क्रियायोगी अथवा क्रिया विशेषणमा राखिएको छ। तसर्थ यसमा नझुक्किनुहोला। र अर्को रहेको छ दीर्घ इ, ए र न, तैदै, एकाले, नाले, इन्जेल अथवा उन्जेल, ता अथवा दा, अरी, तरी, फुर्का जोडिएका शब्दहरू क्रियायोगी अथवा क्रिया विशेषण हुन्छन्। जस्तै पढी, पढ प्लस दीर्घ इ पढी हुन्छ। पढेर, पढ प्लस ए र पढेर हुन्छ। त्यस्तै गरी पढ्न, पढ प्लस न पढ्न हुन्छ। एवं रीतिले हाँस्दै अथवा हाँस्दै, हाँस प्लस तै हाँस्दै, हाँस प्लस दै हाँस्दै हुन्छ। अनि लेखेकाले, लेख्नाले, पढिन्जेल, पढुन्जेल, हाँस्दा, पढ्दा, यसरी, यस्तरी आदि यी शब्दहरू क्रिया विशेषण हुन्। त्यसै गरी अर्को रहेको छ, उही शब्द नामयोगी पनि हुन सक्छ र क्रियायोगी पनि हुन सक्छ। अर्थात् सेम शब्द कहिलेकाहीँ नामयोगी र कहिलेकाहीँ क्रियायोगी हुन्छ। यस्तो यो चाहिँ पदवर्ग विचलनमा हुन्छ। कहाँ र कसरी प्रयोग भन्ने भएको छ भन्ने कुरामा यो भर पर्छ। जस्तै नामयोगी झोलाभित्र किताब राख भन्दा यो झोलासँग भित्र जोडिएर आयो, त्यसकारणले यो नामयोगी भयो भने अर्को एक्जाम्पलमा झोला भित्र राख भनेर भनिएको छ भने यहाँ यो भित्र भन्ने शब्द चाहिँ क्रियायोगी हुन्छ, किनकि यो जोडिएर लेखिएको छैन, छुट्टै लेखिएको छ। त्यसै गरी साइकलमाथि झोला राख भन्दा यो साइकल र माथि जोडिएर आएको छ। नामयोगी शब्द जहिले पनि जोडिएर आउने भएकाले गर्दा यहाँनिर यो नामयोगी भएको छ भने अर्को उदाहरणमा साइकल माथि राख भन्दा यसलाई छुट्टै छुट्टै लेखिएको छ, त्यसकारण यो उही त्यो माथि भन्ने शब्द चाहिँ यहाँनिर क्रियायोगी भएको छ। त्यसै गरी अर्को उदाहरण हेर्ने हो भने ठुलो खाटमुनि बिरालो छ। यहाँ खाटमुनि शब्द जोडिएर आएको छ, तसर्थ यहाँ मुनि नामयोगी हो। र अर्को उदाहरणमा ठुलो खाट मुनि छ भन्दा यहाँ मुनि शब्द छुट्टै आएको छ, तसर्थ यो क्रियायोगी हो। नम्बर 6 नामयोगी। नामिक पद नाम, सर्वनाम, विशेषणसँग जोडिएर, अर्थात् यहाँ नामिक पद भनेको चाहिँ नाम, सर्वनाम र विशेषण हो। तीसँग जोडिएर वाक्यभित्रका अन्य पदहरूसँग सम्बन्ध स्थापित गर्ने विभक्ति बाहेकका अव्यय शब्दलाई नामयोगी भनिन्छ। जस्तै सम्म, तिर, तर्फ, बाहेक, बिना, मुनि, माथि, अनुसार, जस्तो, बमोजिम, समेत, सहित आदि। यी शब्दहरू नामयोगी हुन्। यिनीहरू जहिले पनि नाम शब्दसँग जोडिएर आउँछन्। नम्बर 7 संयोजक। दुई वा दुईभन्दा बढी शब्द, शब्दावली तथा उपवाक्यलाई जोड्ने अव्यय शब्दलाई संयोजक भनिन्छ।
संयोजक सापेक्ष संयोजक र निरपेक्ष संयोजक गरी दुई प्रकारका हुन्छन्। सापेक्ष संयोजकमा दुईटा संयोजक सँगसँगै आउँछन् भने निरपेक्ष संयोजकमा एउटा मात्रै संयोजक आउँछ। सापेक्ष संयोजक भन्नाले मिश्र वाक्यभित्रका अधीन उपवाक्य र स्वतन्त्र वाक्यलाई जोड्ने संयोजक हो। जस्तै जसले ड्यास ड्यास उसले, जहाँ ड्यास ड्यास त्यहाँ, जो ड्यास ड्यास त्यो, जसरी ड्यास ड्यास त्यसरी आदि सापेक्ष संयोजक हुन् भने एक्लै आउने भने, भनी जस्ता शब्द पनि सापेक्ष संयोजक हुन्। यहाँ भने, भनी भन्ने शब्द चाहिँ एक्लै आएर पनि यसले चाहिँ कारणहरू बुझाइरहेको हुन्छ, तसर्थ यिनीहरू चाहिँ सापेक्ष संयोजक हुन्। उदाहरणको रूपमा जसले मह काट्छ उसले हात चाट्छ। यहाँ जसले, उसले दुईटा संयोजकसँगै आएको छ। जहाँ फुल फुल्छ त्यहाँ मौरी आउँछ। यहाँ यस वाक्यमा जहाँ र त्यहाँ सँगसँगै एउटै वाक्यमा आएको छ। त्यसै गरी अर्को उदाहरण हेरौँ। वृक्षारोपण गर्यो भने वातावरण राम्रो हुन्छ। यहाँ भने एक्लै आएर पनि यो सापेक्ष संयोजक हो। यसले वातावरण राम्रो हुन्छ भन्दाखेरि कसरी त अथवा किन त भन्दा कारण चाहिँ वृक्षारोपण गर्नलाई लिएको छ। यस प्रकार भने भन्ने शब्द एक्लै आएर पनि सापेक्ष संयोजकको रूपमा यहाँ काम गरेको छ। निरपेक्ष संयोजक भन्नाले संयुक्त वाक्यभित्रका स्वतन्त्र उपवाक्यहरूलाई जोड्ने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ। जस्तै साथी विद्वान छ तर घमण्डी छ, म घर जान्छु र पढ्न बस्छु, राकेश परिश्रमी छ त्यसैले ऊ परीक्षामा राम्रो अङ्क ल्याउँछ। यहाँ हामीले प्रत्येक वाक्यमा एक एकवटा संयोजक प्रयोग भएका देखेका छौँ, हैन? तर, र, त्यसैले जस्ता शब्दहरू, त्यसै गरी अनि, किनकि, वा, किनभने, अथवा जस्ता शब्दहरू निरपेक्ष संयोजक हुन्। यिनीहरू वाक्यमा एक्लै प्रयोग हुन्छन्। र अर्को नम्बर रहेको छ विस्मयादिबोधक। मानिसका मनमा अचानक उत्पन्न हुने हर्ष, विस्मत, आश्चर्य, खुसी, दुःख, घृणा, शोक र निन्दा जस्ता भाव बुझाउने अव्यय शब्दलाई विस्मयादिबोधक शब्द भनिन्छ। विस्मयादिबोधक शब्दका पछाडि प्राय उद्गार चिन्ह प्रयोग गरिन्छ। जस्तै आहा, आम्मै, आथा, कठै, ज्या, बिचरा, धिक्कार, स्याबास, ए, धत, छी आदि। अर्को नम्बर 9 रहेको छ निपात। आफ्नो स्वतन्त्र अर्थ नभएका तर वाक्यमा प्रयोग हुँदा प्रतिक्रिया, निश्चय, अनिश्चय, आग्रह, सहमति, स्वीकृति आदि भाव बुझाएर वाक्यमा मिठास भर्ने अव्यय शब्द नै निपात हुन्। जस्तै अ, ए, क्या, पो, क्यारे, ब्यारे, र, नि, त, है, ह, खोइ, चाहिँ आदि जस्ता शब्दहरू निपात हुन्। यी शब्दहरूको आफ्नै अर्थ छैन, तर यिनीहरूले वाक्यमा प्रयोग भएर वाक्यलाई मिठो बनाउने काम गर्दछन्। हस् त भाइ बहिनीहरू, आजलाई यति नै। आजको यस भिडियोले भाइ बहिनीहरूलाई पदवर्ग सम्बन्धित जानकारी हासिल गर्नको लागि पक्कै नै केही सहयोग गर्नेछ भन्ने आशा लिएकी छु र आउँदा दिनहरूमा पनि कक्षा 11-12 को अनिवार्य नेपालीको प्रश्न उत्तर तथा यस्तै व्याकरण सम्बन्धित जानकारी लिनका निमित्त मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनुहोला। साथै लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यहाँहरूको समय शुभ रहोस्।